हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूलाई स्याटरडे मर्निङको शुभकामना छ, अभिवादन पनि छ। तपाईँहरूको दिन राम्रोसँग सुरु भयो होला। अहिले बिहानको 6:25 भइसकेको छ। म चाहिँ भनेदेखि अलिक ढिलो उठेँ आज। हिजो अलिकति वक गर्दाखेरि छिटो हिँडेँ कि क्या हो जस्तो लागिरहेको छ कि मेरो घुँडा अलिक दुख्यो क्या, चिरिक चिरिक गर्छ त्यो एकाअर्कामा, त्यो तलदेखि माथिको त्यो हड्डी यसो ठोकिँदाखेरि जुन प्रकारले बिचमा के अरे चेप्टिएर दुख्छ नि, हो त्यो टाइपको आफूलाई फिल हुन्छ। त्यो त्यस्तो भइरहेको होला, त्यहाँ रातो भइरहेको होला जस्तो लाग्ने हुन्छ क्या। र आज मलाई त्यस्तो भयो, बेलुका पनि दुख्यो। बेलुका मैले मुभ लाएर सुतेको, अघि बिहान उठ्दाखेरि त जानु पर्यो भनेर लाग्यो, मर्निङ वकमा हिँड्नु पर्यो भनेर त फेरि यसो विचार गरेको घुँडा मजाले दुखिरहेको रहेछ क्या। त्यसले गर्दाखेरि आज गइनँ। र म अहिले किन आएँ यहाँ तल भनेर तपाईँहरूलाई थाहा छँदैछ होइन। अब भनेदेखि चाहिँ फेरि कम्प्युटर रुममा पसिन्छ र एकछिन प्राणायाम र मेडिटेसन गरेर निक्लिनु छ। अब त्योलाई चाहिँ अब कन्टिन्युटी गर्नु पऱ्यो नि, र जबरजस्ती पनि गर्नुभएको छैन होइन, घुँडा दुख्नु भन्ने कुरा चाहिँ। र यसलाई के भन्छ, एथराइटिस भन्दो रहेछ नि त, र त्यो त्यस्तो हो। त्यसो भन्दाखेरि हिजो हामीले इभिनिङ वक सकेर आएर खोर्सानी रोप्यौँ नि त। यहाँनिर हेर्नुहोस् त, यहाँनिर ऊ त्यो जुन छ नि, ऊ यो सानो यो चाहिँ खोर्सानी, यो ढिँडे खोर्सानी पर पत्ताहरू सबै चुँडेको छ त, त्यसो भएर छ। त्यहाँदेखि त्यसको साथसाथमा यहाँनिर सानो पत्ता देख्नुहुँदैछ नि, यो चाहिँ बिँ हो, त्यो बिँ पनि रोप्यौँ। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो बरेलाको बोट, बरेलाको बोट चाहिँ के भइरहेछ कुन्नी, फल्दै यो हुँदैछ हौ, कुहुँदै जाँदैछ, पहेँलो हुँदै। तपाईँहरूले अस्तिको पनि मैले देखाएको थिएँ नि त है, फल्दै पहेँलो हुँदै जाँदैछ। मेरो श्रीमतीको चाहिँ के विश्वास छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ थोत्रे कट्टु झुन्डाइदिनु अरे कि त्यही फल्छ भनेर भन्छ। जस्तै गङ्गाटा उसको बोटमा, काँक्राको बोटमा बेलोमा झुन्ड्यायो भनेदेखि चाहिँ काँक्रा फल्छ भन्छ नि, त्यस्तै त्यो बरेलालाई चाहिँ थोत्रे कट्टु झुन्ड्याइदियो भने फल्न थाल्छ अरे क्या, त्यसो भएर भन्दै। अनि आजको मौसम चाहिँ यस्तो छ, तपाईँहरूले देखिहाल्नु भएको छ होइन। हेर्नुहोस् त आकाशतिर पुरा डामडुम बादल लागिरहेछ र भरेभरैतिर त उघ्रिन्छ होला जस्तो लागिरहेछ। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ अलिअलि यो तुनी बोडीको पनि बेलो माथिसम्म त चढ्यो चढ्दैछ, तर त चढ्दैछ पनि तलबाट, कुहिँदै पनि जाँदैछ हौ। यहाँ हेर्नुहोस् त, यी यसरी रोकिँदै जाँदैछ, यस्तो भइरहेको छ, फुल्न थालिरहेछ। यो चाहिँ चेरी टोमेटो हो है, अर्को टोमेटोहरू त खप्दैन यहाँनिर, त्यसले गर्दा चेरी टोमेटो। ल अब लागेँ त म चाहिँ मेरो दैनन्दिनीमा, एउटा क्यान्सल भयो भने अर्को त गर्नु पऱ्यो नि त होइन। र आजको दिन तपाईँहरूको रमाइलो बितोस्, आनन्दले बितोस्, खुसियालीपूर्ण बितोस् र सुरक्षित बितोस् भन्ने कामना राख्दै है आजको भ्लग चाहिँ सुरु भएको छ हाम्रो चाहिँ। ल ल ल, अघि राति त पानी त्यस्तो ठुलो आएन क्या हो, त्यस्तो ठुलो पानी आएको जस्तो लागेन। हेर्नुहोस् है, यो बैगुन निकै ठुलो भएको छ त, यो जुलाईमा चाहिँ फल्छ होला, ऊ पर रोपेको पनि राम्रो भएको छ, यो जुलाईमा चाहिँ पक्कै फल्छ जस्तो लागिरहेछ। ल 7:10 भयो। अब चाहिँ म्याडम के गर्नु हुँदैछ, व्यस्त हुनु हुँदो रहेछ रे। फेरि मकै भुटेको बदम हो।
बदम हौ के को मकै, बिहान बेलुका के को मकै?
म त बिहान पनि मकै दिन आँटेछ भन्दैछु नि। भुँडी दुख्दैछ नि, भुँडी दुख्दो रहेछ हौ मकैले त।
अहिले दुख्छ त अन्त बेसी खाएपछि।
भुँडी अघि राति पनि दुख्यो त।
अब नखाने।
अगस्ती खाएर खान्छु, केही हुँदैन। दाँत हुन्छ नि त खानु हो नि त। एक दिन त अब अलिक दिनपछि दाँत खतम हुन्छ, त्यहाँदेखि के खानु र, होइन? त्यसले गर्दा खानुपर्छ। यहाँ हेर्नुहोस् त, पहिला हामीले यो घर यहाँ बनाउँदाखेरि चाहिँ यो जङ्गलहरू थिएन यस्तो क्या हो, एकदम पारी वारी पारी जम्मै देखिने, उडार लाग्दो लाग्थ्यो मलाई। यहाँ पुरै जङ्गलहरू हुनु, हरियाली हुनु, कति मजा आउँथ्यो होला जस्तो लाग्थ्यो कि। अहिले चाहिँ हेर्नुहोस् त, यहाँ हरियाली भयो कि अहिले मलाई किन डामडुम भएर छोपेको जस्तो क्या, जङ्गलले छोपेको ठाउँमा बसे जस्तो लाग्न थालेको छ। मान्छेलाई जसै गर्दा पनि नहुँदो रहेछ है, त्यो कुरा चाहिँ याद गर्नुहोस्। अर्को यहाँ बाँस हेर्नुहोस् त, मेरो आमाले चाहिँ नि बाँस चाहिँ घरको छेउमा नरोप्नु भनेर भन्नुहुन्थ्यो। किन अरे भन्दाखेरि चाहिँ नि बाँसले चाहिँ के अरे जमराज भन्छ नि, यमराज भन्छ, त्यो जमराजले चाहिँ मान्छे खोज्नु आउँदाखेरि चाहिँ कालले भनौँ न, खोज्नु आउँदाखेरि चाहिँ नि बाँसले चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भनेर घरमा देखाउँछ अरे नि त हो। अनि घरको छेउमा चाहिँ कहिले पनि बाँस नरोप्नु भनेर भन्नुहुन्थ्यो। र यदि रोप्छौ भनेदेखि चाहिँ घरको छेउमा केरा रोप्नु अरे। किन केरा रोप्नु भन्दाखेरि चाहिँ यदि जमराज अथवा काल चाहिँ मान्छे खोज्दै आएको बेलामा चाहिँ त्यो केराको पत्ताले चाहिँ यता त छैन, यता छैन भनिदिन्छ अरे क्या, त्यसो भन्नुहुन्थ्यो। के हो के हो है, हाम्रो एउटा हाम्रो ट्रेडिसनल कम्युनिटी नलेज हो नि त यो पनि। त्यस्तो हो। म त फेरि पनि पो मकै पो पाक्दैछ भन्दै थिएँ। अहिले बिहानको 9 बजिसकेको छ र मौसम चाहिँ यस्तो छ अहिले। अलिक घाम त अलिक त लाग्यो त, अलिक चाहिँ नलागोस् जस्तो लागिरहेको थियो। त्यो खोर्सानी मर्छ भनेर नि, बैगुन पनि छ, खोर्सानी पनि छ, त्यसले गर्दा मर्छ भनेर चाहिँ सुर्ता लागेको थियो, तर घाम चाहिँ लाग्यो है। लाइट आएको छ, एकछिन टिभी हेरेँ उभि उभि। खाना खाएपछि कमसेकम 20 मिनट आधी घन्टा चाहिँ नबस्नु भन्छ। के हो के हो है। मान्छेले बुढेसकाल हुँदै गएपछि आफ्नो शरीरलाई जोगाउन चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पत्तो लाग्छ है। के सर डेली लुगा धोएको भन्नुहुन्छ होला है। यो घाम पनि लाग्यो त अहिले अब 10 बजिसकेको छ है। अहिले दिउँसो दिउँसो भएपछि चाहिँ घाम पनि लाग्यो एउटा कुरा। अर्को कुरा, यसरी लुगा धोयो भने डेली दिन डेली चुप्रो चुप्रो धोइरह्यो भने थाक लाग्दैन एउटा कुरा। अर्को कुरा, यसरी लुगा धोयो भने श्रीमतीलाई पनि हेल्प हुन्छ होइन। उसले जिन्दगीभर धोएको छ नि त लुगा, उसले मेरो लुगा जिन्दगीभर धोएको छ नि त, मैले अब फार्से पाएपछि धोइदिनु पऱ्यो नि त मैले भन्ने कुरा हो यो, केही होइन क्या। अनि एउटा कुरा, डायबिटिक मान्छे बसिबस्नु ठिक होइन, अनि यसरी काम गऱ्यो भने इन्टरटेनमेन्ट पनि हुने हो, इन्टरटेनमेन्ट, त्यहाँदेखि लुगा पनि धोइने हो। थुप्रो यसको एडभान्टेज छ क्या, मल्टिपल एडभान्टेज, मल्टिपर्पज होइन मल्टिपल एडभान्टेज छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ म यहाँ धुँदै गरेको। अनि तल कम्प्युटर रुममा चाहिँ म खालि 11 बजे 11:30तिर मात्रै जान्छु। त्यो पहिला हिस्ट्री लेख्दाखेरिको जस्तो बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म जोतिएर काम गर्ने होइन, आरामले गर्ने हो। र भएछ भने 2027तिर मात्रै छाप्ने हो नि त, अहिले नछाप्ने। र अहिले अलरेडी पहिला छापेकै कुराहरू छ, हुन त अब त्यो त गइरहेको छ, बिक्री भइरहेछ। अब यो पछाडि जुन छ एसे त अब त्यसरी बिक्री हुँदैन होला, बिक्री हुँदैन भने मान्छेले किन्छ। अब हाम्रो निकै एजुकेसनली अवेर मान्छेहरू हुनुहुन्छ अहिले त्यो पनि। अनि टिचरहरू पनि कैयौँ टिचरहरू चाहिँ एकदमै आफूलाई प्रोफेसनल्ली ग्रोथ गराउने विचार भएको हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ किन्नु हुँदैछ उहाँहरूले हो। त्यसले गर्दा कतिले त सुन्नु पनि भएको छैन, सोसियल मिडियातिर आएको मात्रै त हो नि त होइन यो कुरा। सोसियल मिडिया कति कैयौँले युज गर्दैन सिक्किममा। त्यस्तो छ। यो धोएर अब नुहाउँछु, नुहाएर चिया खान्छु, चिया खाएर मात्रै कम्प्युटरमा जान्छु। त्यस्तो छ प्रोग्राम चाहिँ आजको प्रोग्राम। यहाँदेखि उताको तपाईँहरूलाई बोरिङ हुन्छ, देखाउँदिनँ। त्यस्तो हो। ल लागेँ म चाहिँ यसमा यही काममा। अहिले 3 बज्यो। हेर्नुहोस् न, पारी चाहिँ घाम लागिरहेछ छुब्बामा, तर अघि चाहिँ पानी परेको थियो दिउँसो चाहिँ। यहाँनिर नि मस्त पानी परेको थियो, यहाँ हेर्नुहोस् त यहाँतिर। तर त्यो खोर्सानी नसप्रेको खोर्सानी बारीमा पनि हेर्नुहोस् त, च्याउ पलाउने ठाउँमा यो पानी परेको थियो, मजाले पानी परेको थियो। एकपल्ट चाहिँ नि झ्यारर गरेर ठुलो थोपा पानी परेको थियो र एक किसिमले राम्रै भयो भन्ने लागिरहेको थियो मलाई चाहिँ नि। यहाँ हिजो रोपेको खोर्सानी र यहाँ बैगुन थियो त, यसको लागि चाहिँ राम्रै भयो। र अहिले चाहिँ कम्प्युटर रुमबाट एकैछिनमा पनि बाहिर निस्किएको क्या हावा खानका लागि। यहाँ तपाईँहरूलाई यो मिठो कलरफुल देखाउँछु है त, एउटा मेरो श्रीमतीको जाँगर देखाइदिउँ न। यहाँ एउटा छ है, अर्को पनि छ यहाँ, सानो छ कि तर दामी छ है। हेर्नुहोस् त कति दामी छ। यो त मैले अस्ति तपाईँहरूलाई देखाएकै थिएँ हो। त्यस्तो छ। साथीभाइ हो, यी हेर्नुहोस् है, हिजोकै जति टाइम भएन, हिजो 4 बजेर 8 मिनट भएको थियो, अहिले कति 11, 3 मिनट बेसी भयो। र अहिलेसम्म यहाँ बसिरहेको छु। अघि लुगा धोइसकेर नुहाइधुवाइ गर्दा ओर्दा यताउति गर्दाखेरि 12 बजिसकेको थियो र 12 बजी मात्रै यता झरेको। र मैले अघि नै भनेँ नि है, त्यस्तो ढिपी गरेर गरेको छुइनँ मैले यसलाई, यो कामलाई कि। तर एउटा कुरा चाहिँ मैले के गर्न खोज्दैछु अहिले भनेदेखि चाहिँ यो अब यो एसेहरू जति छ 2007 साल, 2008 साल, 9 साल, 10 साल, 2011, 2012, 2013 यिनीहरूमा यति बेला यो लेखिएकोहरू हो नि त। र त्यतिखेर यो लेख्दाखेरि मैले अस्ति कतिवटा कुरा भनेको पनि छु तपाईँहरूलाई कि जब मैले आफूले सोचे जस्तो हुँदैन होइन, आफूले भने जस्तो हुँदैन, तब भनेदेखि चाहिँ आफ्नो मनको कुरा उजागर गर्न अथवा त्यसलाई आउटलेट दिनुको लागि, आफ्नो मनको भडासलाई खुल्ला गर्नुको लागि चाहिँ यसरी के हो प्रिन्ट मिडियातिर मैले त्यो छपाउने गर्थेँ। अर्को कुरा त्यसरी अब कहीँ न्युज पेपरतिर कसै प्रिन्ट मिडियातिर त्यसरी छपाउँदाखेरि चाहिँ अलिकति वाइडर प्लेटफर्ममा जान्छ। अब त्यतिखेर त अब यो फेसबुक सेसबुक सोसियल मिडिया थिएन नि त, त्यसले गर्दाखेरि वाइडर प्लेटफर्ममा जाने नै प्रिन्ट मिडिया थियो, न्युज पेपरहरू थियो र त्यहाँ छापिने गरिन्थ्यो। र अब अलिकति अब त्यसले अलिकति डिस्कसन पाउँछ कि भन्ने कुरा गरेर चाहिँ गरेको थियो, तर त्यस्तो पाउने कुरा आउँदैन थियो। अनि त्यतिखेरको त्यो बेलाको समस्या अहिले आएर त त्यो समस्या छैन होइन। र त्यसले गर्दाखेरि त्यो आउटडेटेड उहाँ जसले पढ्नुहुन्छ उहाँहरूलाई आउटडेटेड लाग्छ भनेर चाहिँ यहाँनिर मैले के बनाउँदैछु भनेदेखि चाहिँ यो एसेको कुनै भागमा सानो सानो बक्स बनाएर राखेर अथवा सुरुवातमा हुन्छ कि कहाँ हुन्छ, आइटालिक्समा लेखेर हुन्छ कि कसो हुन्छ, कुन सालमा लेखेको, केमा छापिएको थियो र कुन प्रसङ्गमा चाहिँ यो कुरा लेख्न केहरू लेख्न पर्यो त भन्ने खालको कुरा चाहिँ पहिला त्यसलाई ब्याकग्राउन्ड लगाएर त्यहाँदेखि यो एसेहरू मुनि लाउनु पर्यो भन्ने लागिरहेको छ। किन हुन त अब नेपालीतिर पनि त्यस्तो एसेहरू हुन्छन्, तर पनि यदि समय सान्दर्भिक कुराहरू छन् भनेदेखि चाहिँ, किनभने समय बित्दै जाँदाखेरि त्यो आउटडेटेड हुँदै जाने गएको हुन्छ र त्यो हिस्ट्री भएको हुन्छ। र यसलाई पनि अब यो पनि एउटा हिस्ट्री भइसकेको छ होइन। अब उहिले उहिले त्यतिखेरको जस्तो समय छैन अहिले, टिचरहरू अहिले त्यस्तो छैन, स्कुल त्यस्तो छैन होइन, अथवा मान्छेको सोच त्यस्तो छैन, अहिले अलिक भिन्नै भएको छ होइन। त्यसले गर्दाखेरि त्यसलाई अलिकति रेलेभेन्ट बनाउनु लागि हो त्यस्तो गर्ने काम गर्दैछु। र अहिले कति हिजो अस्तिदेखि त्यसो गर्न थालेको, अहिले 122 पेजको भइसकेको छ। केही अझै पनि छन् मेरो एसेहरू, तिनीहरूलाई मैले अझै यहाँ ल्याइहालेको छुइनँ। अहिले मैले त्यो कन्टेक्स्ट लेख्नमा लागिरहेको छु त, त्यस्तो छ। र बत्ती आइरहेको छ, अब भने निक्लिन्छ। आज भने मेरो घुँडा पुरा पोलिरहेको छ हौ, यो के जोइन्ट, घुँडाको जोइन्ट के पोलिरहेछ, त्यस्तो भइरहेछ र बिसन्चो भइरहेछ। अनि त्यही माथि मकै खाएकोले क्या भुँडी पनि दुख्दैछ। अनि अहिले अघि दिउँसो खाजा पनि मकै नै खाएँ क्या, त्यसो गरेको छ। ल आजको लागि त राखेको र फेरि अब लागिन्छ कुरा त्यस्तो चाहिँ। हेर्नुहोस् अरू बेलाभन्दा अस्तिभन्दा चाहिँ अलिकति नराम्रो छ है आजको मौसम चाहिँ। नभए त अस्ति त दसैँ जस्तो देखिने थियो नि मौसम चाहिँ। आज दिउँसो एक झर्को डरलाग्दो पानी परे तापनि छाँगा चाहिँ हेर्नुहोस् त अलिकति घटेको क्या हो, अलिकति घटेको जस्तो लागिरहेछ। आज पानी चाहिँ डरलाग्दो पऱ्यो दिउँसो, तर अलिक त यो खोला सुकेकै हो नि होइन, त्यस्तो देखिँदैछ नि। यहाँ हेर्नुहोस् है, जङ्गल घारी बिचमा चाहिँ यो तिनवटा घरहरू छ। अनि त्यो पल्लो छेउमा चाहिँ हेर्नु हाम्रो त झन् साह्रो जङ्गलमा पो छ त हो, त्यस्तो देखिन्छ है। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, आजको पनि रात पऱ्यो। अब आज पनि यसो खुट्टा दुख्दै भए पनि घुँडा दुख्दै भए पनि एकछिन हिँडेको र 6 बजे बज्यो, अहिले आधी घन्टा जस्तो हिँडियो, स्ट्रोलिङ गरेको मात्रै, हिँड्नु पनि के भन्ने यसलाई, यसो गऱ्यौँ। र जे भए पनि आजको भ्लगलाई यहीँ बन्द गर्ने भन्ने छ। र तपाईँहरू सबैलाई सधैँ भन्ने कुरा नै भन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् र जहिले तहिले सकारात्मक सोच्नुहोस्, सबैको भलो होस् भनेर सोच्नुहोस्। त्यही भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। हेर्नुहोस् है अगाडि यस्तो छ, आज चाहिँ अलिकति कालो कालो दिन भएको छ, साँझ कालो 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 साँझ होइन, छोटो भएको होइन कि अलिकति मौसम त्यस्तो होला हौ है, हिजो जस्तो छैन नि त मौसम।
आज परेको यो चाहिँ छोटो भयो क्या दिन।
हजुर।